बाटो भुली तिम्रो घर झरेमा तिर्खाएको, बटुवा परेमा सिमसिम पानी रहेछौ बैमानी। तिम्रो घर झरेमा तिर्खाएको, बटुवा परेमा सिमसिम पानी रहेछौ बैमानी।
म त गाउँमा हुर्केकी नानी तिर्खा लाको पानी कि जवानी सिमसिम पानी रहेछौ बेइमानी, हो सिमसिम पानी रहेछौ बेइमानी।
बटुवा पानी, अब पानीसँगै उहाँले सिधै मलाई सजिलो बनाइदिनु भयो, पानी हो कि जवानी भनिदिनु भयो।
हजुर
खोजेको चाहिँ जवानी नै हो।
हजुर।
त्यो बटुवाले पानीको न्यु गरेर एउटा जिस्क्याउने तरिकाले त्यसरी चाहिँ मैले उठान चाहिँ त्यसरी गरेको थिएँ।
अहिले पछिल्लो समयमा जस्तो कमला अन्त कतैको कार्यक्रममा व्यस्त त कहिले तपाईँ कतैको कार्यक्रममा, अलिकति तपाईँहरूको बिचको तारतम्य कार्यक्रममा छुट्टा छुट्टै हिँड्नुपर्ने अवस्था आएको हो कि जस्तो हामी देख्छौँ, किन यस्तो भयो? दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स र विभिन्न झलकहरूबाट थाहा पाइसक्नु भएको छ आजको हाम्रो कार्यक्रमका अतिथिहरू को हुनुहुन्छ भनेर फ्रेममा देखिसक्नु भएको छ। निकै चर्चित गायिका टिकासानु र चर्चित गायक अमृत सापकोटा इन्द्रेणीको स्टुडियोमा भर्खरै उहाँहरूको लाइभ दोहोरी पश्चात हामी थोरै कुराकानीमा अगाडि बढ्दैछौँ। यहाँ दुवैजना स्वागत छ।
धन्यवाद
धन्यवाद छ।
आजको दोहोरी निकै रमाइलो रह्यो
सबैजनालाई। ठिकै, अब उहाँ अहिले निकै राम्रो गायक हुनुहुन्छ, धेरै पुख्त भइसक्नु भएको छ। पहिला पनि रेकर्डेड गीतहरू धेरै छन् उहाँका। उहाँसँग गाउने मौका जुरेको थिएन, आज जुर्यो, गाइयो। मैले उहाँले जति राम्रो गाउन सकेन जस्तो लाग्छ।
हो। आज तपाईँले सोचे जस्तो गाउन सकेन अथवा अमृतजीभन्दा अलिक तलै परे जस्तो लाग्छ यहाँलाई?
त्यस्तो लागिरहेछ।
दर्शकले आइसकेपछि चाहिँ पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ
त्यहाँ कमेन्ट गर्नुहुन्छ, हामीले आफूले गरेको मूल्याङ्कन भन्दा पनि कहिलेकाहीँ युट्युबको कमेन्टको मूल्याङ्कन अलिक फरक हुन्छ, फरक भइदियोस् मैले जित्न पाऊँ।
किनभने चाहिँ आज यहाँलाई अलिकति दोहोरी भनेको कहिलेकाहीँ मोडमा पनि फरक पर्छ, कहिलेकाहीँ विषयवस्तुमा पनि फरक पर्छ।
हजुर, एकदमै हो।
के कारणले यहाँलाई आज अलिकति आफूले भने जस्तो गाउन सकिने जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, हामी हिजो अस्ति झापा पूर्व बिर्ता मोड हाम्रो बेलडाङ्गी क्याम्पमा आगलागी भएको थियो। त्यहाँ कृष्ण दाई, म लगायत हाम्रो नवीन सिगदेल रिपोर्टिङको लागि गएको थियौँ। अनि त्यहाँको दृश्य देखेदेखि नै म अलिक खुसी छैन, किनभने मलाई अर्काको पीडा आफ्नै पीडा जस्तो लाग्छ।
हजुर
म एकदम धेरै रुने मान्छे हो, यहाँ सबैजनालाई थाहा छ।
हजुर।
त्यस कारणले म त्यो दिनदेखि नै अलि नर्भस छु। त्यस कारणले अनेक तनावहरूले गर्दाखेरि अलिक त्यति धेरै खुसी चाहिँ छैन, र पनि गाउने बेलामा चाहिँ अलिअलि हाँसी हाँसी गएको छु।
यता अमृतजीतर्फ लागेँ, टिकासानुसँग दोहोरी गाउँदाको अनुभव के कस्तो रह्यो यहाँको?
अत्यन्तै रमाइलो। मैले पहिला पनि कुरा गरेको थिएँ, एउटा दोहोरी गाउन चाहिँ मेरो सपना रहर थियो होइन, त्यो रहर चाहिँ आज पुरा भयो।
हजुर,
एकदम अत्यन्तै खुसी लागेको छ। सायद त्यही दोहोरी गाउनको लागि पनि म धेरै दिन कुरेर बसेको छु टिका दिदीसँग।
उहाँले भन्नुभयो सोचे जस्तो गाउन सकिनँ, अलिकति शब्दहरू भन्नुभयो, तपाईँले कस्तो लाग्यो आफूले उहाँलाई जिते जस्तो लाग्यो कि अथवा टिकाजीले जिते जस्तो अनुभव भयो?
होइन, अब यो दोहोरी भनेको कुनै बेलामा अब होइन, उहाँ इतिहास छ नि त, टिका दिदी बहिनी भन्छु मैले। कुनै बेला गाउँदाखेरि अब हामीले पनि गाउँदाखेरि कोही बेलामा त्यो के सोचिरहेको हुन्छ, गाउँदै गाउँदै जाँदाखेरि कोही बेलामा राम्रो टुक्का पनि आउँछ, कुनै बेलामा अब उता उठाउने बेला भइसक्यो, फर्काउने बेला भइसक्यो, शब्द बनिसक्यो आउँदैन, अब जस्तो हुन्छ त्यस्तै पनि ठ्याक्कै फर्काइया हुन्छ, त्यो पनि हुन्छ।
आउँदै आउँदैन,
त्यो अब गाउँदाखेरि पनि भर पर्छ। अब म चाहिँ अब दिदीसँग कसरी, ए बहिनीसँग कसरी गाउने होला होइन, अलि डर अलि हुन त दोहोरी अलि पछिल्लो समयमा होइन अलि धेरै गाइएको छ गाउन त, त्यो कारणले पनि अब अलिक डर चाहिँ लागिरहेको थियो कसरी गाउने होला, ओहो के हुने होला भन्ने।
हजुर।
तर गाउँदै गाउँदै जाँदाखेरि अलिकति रमाइलो हुँदै हुँदै गयो। मलाई चाहिँ त्यस्तो मैले जित्ने भन्ने चाहिँ मलाई त्यो लाग्दैन।
छोटो हाम्रो दर्शकलाई एउटा प्रोमो जस्तो कुन विषयवस्तुमा गाउनु, के शब्द प्रहार गर्नु, एक कुनटा शब्द सुनाइदिनु, कसरी यहाँले सुरुवात गर्नुभयो होला?
त्यही भित्रको दोहोरी
त्यही भित्र
मैले सुरुवात गरेको थिएँ। बाटो भुली तिम्रो घर झरेमा तिर्खाएको, बटुवा परेमा सिमसिम पानी रहेछौ बैमानी। तिम्रो घर झरेमा तिर्खाएको, बटुवा परेमा सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ
भाका यही हो र? भाका
भाका अर्कै हो, तर केही छैन, हामीले टुक्का मात्रै सुनायौँ, केही फरक पर्दैन।
बैमानी। होइन, टुक्का मात्रै सुन्नु, भाका अर्को हो,
हजुर, भाका चाहिँ हामीले पछ्यौरी ल्याउ बैना
ल ठिक छ। त्यही भएका गाउँ, त्यही भएका गाउँ कि
बैना आजै
गाएका थियौँ।
ठ्याक्कै दर्शक।
केही फरक पर्दैन त्यस्तो, पछ्यौरी ल्याउ बैना त्यतै सुन्नुहुन्छ, सिमसिम पानी यतै सुन्नुहुन्छ।
यता सुन्नुहुन्छ, त्यताको फेरि पछ्यौरी ल्याउ बैनाको मिठास उता अर्कै छ, हामीले अर्को
ए हुन्छ, टिकाजीले यसको उत्तर के दिनुभयो याद छ कि अब?
उहाँले त्यसो भनिरहँदाखेरि मैले चाहिँ म त गाउँमा हुर्केकी नानी तिर्खलाको पानी कि जवानी सिमसिम पानी रहेछौ बेइमानी, हो सिमसिम पानी रहेछौ बेइमानी। र आज अमृतजीसँग, अमृत दाई भन्छु म उहाँलाई चाहिँ, हामी उमेरले अलिकति तलमाथि फरक छ नै पक्कै पनि। अमृत दाईसँग गीत गाउँदाखेरि अत्यन्तै रमाइलो खुसी लाग्यो। अहिलेको एकदमै जल्दो बल्दो निकै व्यस्त गायक हुनुहुन्छ उहाँ। धेरैले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु।
अनि अमृतजी, विषयवस्तु कसरी अगाडि बढ्यो? बिचबिचमा तपाईँलाई शब्दहरू कस्ता कस्ता, जस विषयवस्तु कसरी एन्डिङ भयो थोरै त्यो भनिदिनुहोस्।
विषयवस्तु यो एउटा पानीसँगै बटुवामा होइन, बटुवा पानी, अब पानीसँगै उहाँले सिधै मलाई सजिलो बनाइदिनु भयो, पानी हो कि जवानी भनिदिनु भयो।
हजुर
खोजेको थिएँ जवानी नै हो, त्यो बटुवाले पानीको न्यु गरेर एउटा जिस्क्याउने तरिकाले त्यसरी चाहिँ मैले उठान चाहिँ त्यसरी गरेको थिएँ।
हजुर
एउटा नौलो ठाउँमा पुग्दाखेरि कसरी जिस्क्याउने, के भनेर जिस्क्याउने भन्ने हिसाबले त्यो हिसाबले गइरहेको थिएँ। आखिर रमाइलो भयो। बाँकी चाहिँ गीतमा सुन्नुभयो भने कस्तो कस्तो के भएको छ।
हुन्छ, एकदमै यहाँहरूको समय निकै महत्त्वपूर्ण छ, व्यस्तता यहाँहरूले गइ पनि हाल्नुपर्छ। टिका सानुको अबको कार्यक्रमको सेड्युल कता कता हुनुहुन्छ थोरै जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, हाम्रो चाहिँ आजै हामी हिजो झापाबाट आयौँ। आज स्टुडियोमा हाम्रो खास कार्यक्रम थिएन, पोखरा जानुपर्ने थियो, तर इमर्जेन्सी हाम्रो केही हाम्रो कार्यक्रमहरू गर्नै पर्ने भयो। गोमाउली दिदी पनि आउनुभएको थियो दाङबाट र अमृतजी पनि आउनुभएको थियो, त्यही भएर हामीले कार्यक्रम गऱ्यौँ। अब हामी रातारात दाङ पुग्नु छ आज, अनि भोलि हाम्रो दाङमा कार्यक्रम छायाङ्कन हुन्छ। त्यस पछाडि पर्सि सल्यानमा छ। हामी अब एकैचोटि काठमाडौँ 8 गते आउँछौँ। 8 गते आइसकेपछि 9 गतेदेखि फेरि हाम्रो इन्द्रेणीकै देउसी भैलो कार्यक्रम छ, बृहत् देउसी भैलो कार्यक्रम त्यस्तो छ। र मैले कतिपय युट्युबका मेरा भिडियोको तल कमेन्टहरू हेर्छु, टिका बहिनी आजभोलि इन्टरभ्यू त्यति धेरै दिनुहुन्न किन हो भन्ने देखिरहेको छु। मैले कहिलेकाहीँ फुर्सद मिल्दैन त्यति धेरै त, त्यही पनि हेर्ने गर्छु मेरा दर्शकहरूले के के मलाई के के सुझाव दिइराख्नु भएको छ भनेर। मैले त्यस्तो ठुलो भएर घमण्डी भएर नदिएको होइन। म पछिल्लो समयमा समाजसेवा होइन, एउटा इन्द्रेणीले गरिरहेको समाजसेवामा एकदमै दिल खोलेर लागिरहेको छु। म अर्काको पीडामा मलमपट्टि लगाउने काममा निकै व्यस्त छु हिजो आज। त्यस कारणले यहाँहरूले अन्यथा नसोच्नुहोला। म टाइम टाइममा मैले संजोग मिलेको अवसरमा तपाईँहरूको माझमा उपस्थित भइराख्नेछु, यहाँहरूको माया पाइराख्नेछु र अझै पाउनेछु आशा गरेको छु। यहाँहरूप्रतिको विश्वास, म माथिको विश्वास कहिले पनि टुट्न दिने छैन। धन्यवाद।
हुन्छ, यहाँलाई बिदा गऱ्यौँ, यहाँको समय अलिकति महत्त्वपूर्ण छ।
हस्, thank you, नमस्कार।
अमृतजीसँग अन्त्यमा थोरै कुराकानी गर्छौँ। के छ यहाँको कार्यक्रमको सेड्युल? अहिले त धेरै व्यस्त हुनुहुन्छ, धेरै ठाउँमा मेला महोत्सवमा अमृतजीको व्यस्तता बढ्दैछ, के छ यहाँको चाहिँ थोरै भनिदिनु।
अब के छ भने म खास काठमाडौँमा गीत सङ्गीतकै गीतकै कारणले म यहाँ आएको थिएँ, अहिले पनि अलिअलि व्यस्त थिएँ।
हजुर
अब म खास भन्नुपर्दा चितवन र नवलपुर यही तिहार अगाडि चितवन र नवलपुरमा कार्यक्रमहरू छ होइन, त्यतातिर अलिक व्यस्त हुन्छु।
हजुर
र यो तिहार लगत्तै अब के गीतहरूको कामहरू छन्, बजारमा आउने कमला बहिनीसँगै गीतहरूको कामले अलि व्यस्त भएको कारणले गर्दाखेरि अब स्टेजतिर अलिक बढी ध्यान दिँदाखेरि यता गीत चाहिँ अब अलि गाउनको लागि अलिक गाह्रो हुने हो कि भनेर म यता आएर गीतको केही कामहरू गर्न पाएँ भने हामी तिहारपछि लगतै केही समयपछि हामीले गीतहरू बजारमा लिएर आउने त्यो एउटा हाम्रो हिजोको प्रतिबद्धता थियो।
हजुर
त्यो हिसाबले मैले कार्यक्रम छोडेर पनि म यतातिर चाहिँ आएर गीतको लागि केही उ गरिरहेको छु।
त्यही त। अनि अब यहाँको आजको दोहोरी टिका सानुसँग रह्यो, त्यस्तै गरी कृष्ण बजगाईसँगको रह्यो। समग्रमा आजको दोहोरी गाइरहँदा यहाँले धेरै स्टेजमा गाउनुभयो, इन्द्रेणीमा आजभन्दा पहिला पनि गाउनुभएको थियो, कमलासँग धेरै गाउनुभयो। आजको अनुभव, व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो?
एकदम अत्यन्तै अत्यन्तै खुसी लाग्यो आज, एकदम रमाइलो, सँगै रमाइलो। अब पीडा मान्छेको जिन्दगी कहिले हाँसो कहिले होइन रोदन, कहिले सुख कहिले दुःख भने जस्तै दोहोरी पनि कहिले रमाइलो कहिले दुःख कहिले क्षणहरू यस्ताहरू परिरहेको छन्। त्यो हिसाबले आज पहिला सुरुमा रमाइलो गाइयो, दोस्रोचोटि गाउँदाखेरि अलिक भावमा डुबेर दोहोरी गाइयो। एकदम आजको दिन अविस्मरणीय क्षण लाग्छ मलाई।
अब के छ भने तपाईँको कार्यक्रमको व्यस्तता सँगसँगै कतिपय आयोजकहरूले अमृत कमलाको टिमलाई हाम्रो कार्यक्रममा ल्याउन पाए हुन्थ्यो भन्ने हुनुहुन्छ। यहाँलाई यहाँसँग सम्पर्क गर्ने एउटा माध्यम के छ? सहज छ, कतिको महँगो छ, कतिको के छ, यो बारेमा थोरै भनिदिनुहोस्।
त्यस्तो महँगो छैन, हामी अब सबैसँग हामी सहकार्य गरिराखेका छौँ, हातेमालो गरिराखेका छौँ होइन।
तपाईँले मलाई सिधै कन्ट्याक्ट गर्नुभयो भने अझै सजिलो हुन्छ। हामी कमलाको बुबासँग पनि सहकार्य गर्छौँ। तपाईँले मलाई फोन गर्ने बित्तिकै मैले कमलाको बुबासँग कुराकानी गर्छु, के छ हाम्रो समय यस्तो छ भनेर मैले उहाँसँग जानकारी लिइसकेपछि अनि मात्रै कार्यक्रमको फिक्स गरेको छु।
हजुर।
त्यसको लागि चाहिँ कति साथीहरूले के भन्नुभएको छ भने तपाईँले मिडियामा पनि यसो नम्बर छोड्नुभयो भने हामीलाई सहज हुन्थ्यो। अब एकचोटि दमार कार्यक्रममा अस्ति हामी गरायौँ, उहाँ चाहिँ के भन्नुभएको थियो भने तपाईँ नम्बर पाउन करिब करिब 15 दिन लाग्यो हामीलाई, कतै सामाजिक सञ्जालतिर कतैतिर त्यो नम्बर छोडिदिए भए यति गाह्रो पर्ने थिएन होला भन्नुभएको थियो। त्यो हिसाबले पनि अन्यथा पक्कै सोच्नुहुन्न होइन। त्यसको लागि तपाईँले मलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने 9841051790, 9841051790मा फोन गर्नुभयो भने हामी तपाईँहरूसँग जोडिन सक्छौँ, कुराकानी गर्न सक्छौँ। त्यही नै हो।
अहिले पछिल्लो समयमा जस्तो कमला अन्त कतैको कार्यक्रममा व्यस्त त कहिले तपाईँ कतैको कार्यक्रममा अलिकति तपाईँहरूको बिचको तारतम्य कार्यक्रममा छुट्टा छुट्टै हिँड्नुपर्ने अवस्था आएको हो कि जस्तो हामी देख्छौँ, किन यस्तो भयो?
यस्तो छ, अब अहिले म गीतको लागि काठमाडौँ आएको कारणले गर्दाखेरि आज हिजो आज भोलि चाहिँ कमला उता कार्यक्रममा हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो कार्यक्रमले गर्दाखेरि अब आगामी दिनमा हामी सँगै हुन्छौँ भन्ने आशा राखौँ।
हजुर
अब सधैँभरि सँगै नहुन पनि सकिन्छ। आफ्नो एउटा घर परिवार हुँदाखेरि त अब विदेश जानुपर्छ छोडेर भनेदेखि उहाँ पनि घर परिवार हो मेरो।
हजुर
त्यो कारणले गर्दाखेरि हाम्रो दुई तिनवटा कामले गर्दा उहाँ उता हुनुहुन्छ भने म यता, एकै ठाउँ हुँदाखेरि एक ठाउँको मात्रै काम भयो, दुईतिर हुँदाखेरि चाहिँ दुवै ठाउँको काम हुनेको कारणले गर्दाखेरि उहाँ उता हुनुहुन्छ र म विशेष काममा चाहिँ यतातिर छु।
हो,
त्यस्तो चाहिँ अन्यथा त्यस्तो केही छैन।
अन्यथा केही नै होइन कि आयोजकले कोही ठाउँमा तपाईँ मात्रै आउनुहोस् अमृतजी भन्छन् होला, अथवा कि हाम्रो एउटा सोचाइ मात्रै कि कुनै ठाउँमा कमलाजीलाई मात्रै बोलाउँछन् कि हामीलाई त्यो लाग्यो के हो?
त्यो पनि हुनसक्छ। अब जस्तै कस्तो हुन्छ भने कमलाजीलाई मात्रै बोलायो भने अलिकति पैसा कम दिए पनि भयो होइन।
हजुर
अब अमृतजीलाई पनि बोलाउँदाखेरि अब दुवैजनाको अलि मिलाएर दिनु पर्यो।
हजुर
त्यो हिसाबले अब कमला मात्र बोलाउनु भयो भने त अलिक कम दिँदाखेरि नि हुन्छ भन्ने हिसाबले त्यो हिसाबले पनि बोलाउनुहुन्छ होला। आयोजकले भनेको त अलिकति हामीले दिएर केही लिनको लागि त कार्यक्रमहरू राख्नु भएको हुन्छ होइन।
हजुर
त्यो हिसाबले त्यो पनि हुनसक्छ। अब कतै फेरि अब अमृतलाई मात्रै बोलाउनु पाए नि हुन्थ्यो, गाउने केटी हुनुहुन्छ अर्को किन थप्ने भन्ने पनि हुन्छ। अब कतै केटा गाउने हुनुहुन्छ, कमलालाई चाहिँ अहिले बोलाउनु पाए नि हुन्थ्यो, सानी नानी होइन, सबैले माया गरेको अहिले संसारले चिनेको नानीलाई बोलाउनु पाए हुन्थ्यो भने त्यो त्यस्तै हुन्छ। कहिले कुनै बेला सँगै भइन्छ, कहिले फरक पनि हुन्छ, त्यसमा पक्कै अन्यथा होइन।
हुन्छ। अब अन्त्यमा यहाँलाई एउटा प्रश्न, यहाँले धेरैजनासँग दोहोरी गाउनुभयो, कमलासँग धेरै गाउनुभयो, यहाँलाई अहिलेसम्म आफूले गाए मध्येको दोहोरीमा सबभन्दा आनन्द आएको, मजा आएको कोसँग दोहोरी गाउँदाखेरि तपाईँलाई चाहिँ धेरै आफू सन्तुष्ट हुनुभयो भनिदिनुहोस्।
आज दोहोरी गाउँदाखेरि म एकदम सन्तुष्ट भएँ। आजको दुईवटा दोहोरी अहिलेसम्म नै मैले गाएको दुईवटा दोहोरीमा चाहिँ मलाई अत्यन्तै
हजुर, चित्त बुझ्यो।
एकदम चित्त, म चाहिँ त्यो दोहोरी आफूले गाउँदाखेरि हुन त भोलि अझै सुन्न बाँकी छ होइन। अहिले त के गाइसकेँ के गाएँ होला मैले अहिले बिर्सिसकेँ होइन, त्यो बिचबिचका टुक्काहरू।
हजुर
र त्यसरी गाउँदाखेरि भोलिको दिनमा चाहिँ त्यो सुन्दाखेरि हो आनन्द छुट्टै आउँछ भन्ने चाहिँ म आफैले महसुस गरेको छु।
हुन्छ,
ले हामीलाई सुनिराख्नु भएको छ, हामीलाई मन पराउनुहुन्छ, सबैलाई नमस्कार, नमन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आउँदै गरेको दीपावलीको शुभकामना। अझै माया साथ र सहयोगको तपाईँहरूको खाँचो छ, गर्दै जानुहोला अनि अझै माया दिँदै जानुहोला र सबैलाई धन्यवाद छ र दीपावलीको शुभकामना।
हस्, धन्यवाद।
हस् हस्, नमस्कार।